साथीहरू नमस्कार, म भर्जिनिया अमेरिकाबाट फेरि। साथीहरू, आजको यो भिडियो भनेको म विशेष गरी ती साथीहरूलाई भन्न चाहन्छु जो चाहिँ निरन्तर हर्कजीको विरोध गर्नुहुन्छ केही न केही बहानामा। हालसालै त्यो साथीहरूले विरोध गर्नुभयो प्राकृतिक प्रकोपलाई आधार मानेर प्राकृतिक प्रकोपले जुन क्षति पुर्यायो त्यो क्षतिलाई हर्कजीतिर मोडेर उहाँले हर्कजीको विरोध गर्नुभयो। विशेष गरी ती साथीहरूलाई नै आज म यो भन्न चाहँदैछु र उहाँलाई मात्रै होइन, ती विरोधी साथीहरूको जति पनि नाता गोताका हुनुहुन्छ, काका काकी, मामा माइजू, सानोबा सानी आमा, हजुरबा हजुरआमा, उहाँकै आफ्नै आमा बुवा, छोराछोरी, दिदीभाइ, दाजु बहिनी, साथीभाइहरू जति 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 पनि हुनुहुन्छ त्यो विरोधी साथीहरूका उहाँहरू सबैलाई पनि म केही कुरा भन्न चाहिरहेको छु। र विरोधी साथीहरू जसले चाहिँ हर्कजीलाई विरोध गर्नुहुन्छ प्राकृतिक प्रकोपको कारणले धरानमा क्षति भएको अवस्थामा, त्यसलाई आधार मानेर विशेष गरी उहाँलाई नै यो म भन्न चाहिरहेको छु। साथीहरू, म के छक्क पर्छु भने नि, साथीहरू भन्नाले त्यो विरोधी साथीहरू है, जसले चाहिँ हर्कजीको विरोध गर्नुहुन्छ, हालसालै उहाँले विरोध गर्नुभएको छ धरानमा जुन क्षति पुग्यो प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि, त्यसको चाहिँ सिधै उहाँले दोष दिनुभयो हर्कजीलाई। अनि त्यसमा उहाँले खुसी व्यक्त गर्नुभयो कि खुसी व्यक्त गर्नुभयो र चाहिँ प्रकृतिलाई उहाँले धन्यवाद पनि दिनुभयो। धरान दुख्यो, धरान क्षतिग्रस्त भयो, प्राकृतिक प्रकोपले गर्दाखेरि यतै पहिरो गयो उतै पहिरो गयो, त्यो चिल्ड्रेन पार्क बिग्रियो है, पाइपहरू पनि यता र उता भए, कतिपय घरहरूको चाहिँ अवस्था अहिले भत्केला कि पछि भरे भत्केला कि भन्ने अवस्थामा पुगेको छ। त्यस्तोमा त्यो विरोधी साथीहरूले खुसी मनाउनु भयो कि होइन। अनि उहाँले दोष दिनुभयो हर्कजीलाई। ठिक छ, यदि हर्कजीले गल्ती गरेको छ भने पनि, उहाँले गल्ती गर्नुभएको छ भने पनि तपाईँहरू त्यही ठाउँमा हुनुहुन्छ, त्यहीँ बस्नुहुन्छ, तपाईँको वास स्थान त्यो हो, त्यो होइन। त्यस्तो ठाउँमा जब प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि क्षति पुग्यो धरानमा, तपाईँहरू खुसी हुनुपर्ने हो र अचम्म लागेर आयो। अनि चाहिँ मलाई कहिलेकाहीँ के यसो सोध्छु, त्यो भइसकेपछि आज त निकै दिन भइसक्यो, 7-8 दिन नै भइसक्यो। हर्कजीले एउटा कुरा निरन्तर भन्नुहुन्छ कि ऐना देख्दा, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। तपाईँ विरोधी साथीहरू जसले चाहिँ हर्कजीको विरोध गर्नुहुन्छ, जब तपाईँ घरभित्र पस्नुहुन्छ र ऐना हेर्नुहुन्छ, तपाईँहरूलाई के लाग्छ? ऐना हेर्दा जो देखियो त्यही हो देश बिगार्ने। तपाईँलाई त्यस्तो लाग्दैन? त्यस्तो लाग्दैन तपाईँहरूलाई? तपाईँ बसेको ठाउँ बिग्रिएको छ, भत्किरहेको छ प्राकृतिक कारणले गर्दाखेरि, प्राकृतिक प्रकोपले गर्दाखेरि होइन। त्यो प्राकृतिक प्रकोप भनेको यस्तो कुरा हो, त्यसले न हर्कजीलाई देख्छ, त्यसले न मन्जुलाई देख्छ, त्यसले न अरू कुनै श्याम पोखरेलाई देख्छ, त्यसले न अरू कुनै पनि साथीलाई देख्छ, न त्यसले ताराजीलाई देख्छ, कसैलाई पनि त्यसले देख्दैन होइन। प्राकृतिक प्रकोप भनेको त्यस्तो हो, त्यसले आफ्नो पराया यस्तो उस्तो भन्ने केही पनि देख्दैन। त्यसले गर्नुपर्ने जुन विध्वंस हो त्यो विध्वंस त हुन्छ हुन्छ। र तपाईँ त्यही ठाउँमा बस्नुभएको छ, त्यहीँ तपाईँको घर छ र धरान बिग्रिँदाखेरि, धरान भत्किँदाखेरि खोला नालाले चाहिँ यता बिगार गरो उता बिगार गरो, त्यो गर्दाखेरि तपाईँहरू खुसी हुनुभयो, प्रकृतिलाई तपाईँहरूले धन्यवाद दिनुभयो। अनि म यहाँ निरन्तर मनमा कुरा खेलाउँछु कि तपाईँहरू जब घर पस्नुहुन्छ र ऐना हेर्नुहुन्छ, के तपाईँको मनमा कुरा उठ्छ? हर्कजीले त के भन्नुहुन्छ भने ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। मलाई लाग्छ तपाईँ ठ्याक्क ऐना हेर्दाखेरि तपाईँलाई लाग्दो हो ऐना हेर्दा यो जो देखियो त्यही हो देश बिगार्ने, त्यस्तो तपाईँलाई लाग्दैन? र ती विरोधी साथीका जति पनि नाता गोताका हुनुहुन्छ, जति पनि साथीभाइहरू हुनुहुन्छ, तपाईँहरू त्यो व्यक्तिलाई जब देख्नुहुन्छ, त्यो व्यक्ति जो तपाईँको साथी हो, जो तपाईँको चाहिँ काका होला, माइजू होला, मामा होला, हजुरबा हजुरआमा होला, बाउ होला, दाजुभाइ होला, कोही पनि नाता पर्दो हो, त्यो व्यक्ति जसले चाहिँ धरान बिग्रिँदाखेरि, धरान भत्किँदाखेरि खुसी व्यक्त गरिरहेको छ, त्यो व्यक्तिको अनुहार देख्दाखेरि तपाईँहरूलाई कस्तो लाग्छ?
तपाईँलाई लाग्दैन नि कस्तो व्यक्तिको चाहिँ हामीहरू आमा बाउ परेछौँ, कस्तो व्यक्तिको छोराछोरी परेछौँ, कस्तो व्यक्तिको दाजु बहिनी परेछौँ, दिदीभाइ परेछौँ, काका काकी परेछौँ, यो कस्तो व्यक्ति हो, कस्तो व्यक्तिको चाहिँ नातामा परिएछ, यो कस्तो व्यक्तिको साथी भइएछ, जो चाहिँ धरान बिग्रिँदाखेरि, धरान भत्किँदाखेरि, त्यो पनि प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि जो चाहिँ खुसी हुन्छ, रमाउँछ, जसले चाहिँ प्रकृतिलाई धन्यवाद दिन्छ, त्यस्तो व्यक्तिको साथी बन्दाखेरि, काका काकी भन्दाखेरि, मामा माइजू हुँदाखेरि, त्यो व्यक्तिको नातामा पर्दाखेरि ओहो, यो त कस्तो व्यक्तिको नातामा परिएछ, कस्तो व्यक्तिलाई साथी बनाइएछ, कुन क्षणमा त्यस्तो भइएछ भन्ने तपाईँहरूलाई त्यस्तो लाग्छ कि लाग्दैन? अनि त्यो व्यक्ति जब त्यो चिल्ड्रेन पार्कतिर जान्छ, त्यो श्रमसंस्कृति पार्कभित्र छिर्छ, त्यहाँका बोट बिरुवाले जब त्यो व्यक्तिले आफ्नो आसपासमा आएको देख्छन्, थाहा पाउँछन्, त्यो बोट बिरुवाहरू कस्तो किसिमले झसङ्ग हुन्छन् होला। म त्यो सोध्छु कि कहिलेकाहीँ कस्तो तिनीहरू झसङ्ग हुन्छन् होला। त्यो माटोघाटो, त्यो पुल पुलेसा, त्यो पाइपहरूले जब त्यो व्यक्तिले आफ्नो आसपासमा देख्छन्, महसुस गर्छन्, जो चाहिँ भत्केको बिग्रेको देख्न चाहन्छ, त्यसमा खुसी हुन्छ। त्यो माटो, त्यो पाखा, त्यो पँधेरा, त्यो बगर, त्यो पाइपहरू तिनीहरू कस्तो काँप्छन् होला थरथरी, ओहो होइन। त्यसै त प्राकृतिक प्रकोपले यस्तो क्षति पुर्याइरहेको छ, हामीलाई दुःख दिइरहेको छ, अब यो व्यक्तिले झन् दुःख दिने भयो, यो व्यक्ति खुसी हुन्छ होइन भन्ने किसिमको तिनीहरूमा हुन्छ कि हुँदैन होला। त्यो बाँदरहरू, ती हरिणहरू जब तिनीहरूले ती व्यक्तिहरूलाई आफ्नो आसपासमा देख्छन्, तिनीहरू कस्तो झसङ्ग हुन्छन् होला कि ओहो, यो त त्यही व्यक्ति हो जो चाहिँ खुसी हुन्छ नष्ट भएको देख्दाखेरि, भत्केको देख्दाखेरि, त्यो पनि प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि तिनीहरू कति झस्किन्छन् होला होइन। म त यो सोची सोची छक्क पर्छु कि। अनि त्यो व्यक्तिहरू जब आफ्नो घरभित्र पस्छ र उसले खाना खानुपर्ने हुन्छ, छोरीहरूले, आमाहरूले, माइजूहरूले, काकीहरूले, जति पनि महिलाहरू हुन्छ जो विशेष गरी खानाहरू खुवाउनुहुन्छ, ती व्यक्तिहरूले त्यो व्यक्ति जो चाहिँ विरोध गर्छ, धरान भत्केको बिग्रेको देख्दाखेरि जो खुसी हुन्छ, त्यस्तो व्यक्तिलाई खाना खुवाउनु पर्दाखेरि तिनीहरूलाई कति ग्लानी हुँदो हो, तिनीहरू कति शरमले एकदम नै उनीहरूलाई चाहिँ कस्तो चाहिँ मतलब आफूलाई चाहिँ एकदम नै उनीहरू के अरे आफ्नो बेइज्जत भएको ठान्नुहुन्छ होला ती व्यक्तिहरू। यस्तो व्यक्तिलाई आज खाना खुवाउनु परिरहेको छ जो चाहिँ आफ्नै वासस्थान, आफ्नै ठाउँ भत्केको देख्दाखेरि खुसी हुन्छ होइन। उहाँहरूलाई कस्तो नराम्रो लाग्छ होला, कस्तो पीडामा उहाँहरू पर्नुहुन्छ होला, तर बोल्न सक्नुहुन्न होला कि। तपाईँहरूलाई अब म यहाँ यो बोल्दैछु, जति पनि हुन्छ ती विरोधी व्यक्तिका साथीभाइहरू, नातागोताकाहरू, तपाईँलाई मेरो कुरा सुन्दा कस्तो लाग्छ होइन? तपाईँहरूले आफ्नो आत्मा छाम्दा के पाउनुहुन्छ? कस्तो व्यक्तिको सङ्गत परेछ, कस्तो व्यक्तिको नातामा परेछ, कस्तो व्यक्तिलाई साथी बनाएछ भने तपाईँहरूलाई लाग्छ कि लाग्दैन? बाटोमा हिँड्दाखेरि कोही साथीहरू अरू साथीहरूसँग भेट्दाखेरि तपाईँहरूको शिर निचा हुन्छ कि हुँदैन? किनभने तपाईँहरू त्यस्तो व्यक्तिको साथी हो, त्यस्तो व्यक्तिको नातामा पर्नुहुन्छ जो व्यक्ति धरानमा क्षति हुँदाखेरि, धरान बिग्रिँदाखेरि, त्यो पनि प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि खुसी हुन्छ। त्यस्तो व्यक्तिको तपाईँहरू नातेदार, तपाईँहरू साथी, तपाईँलाई कस्तो लाग्छ? तपाईँहरूको आत्माले तपाईँहरूलाई कस्तो भन्छ, कस्तो के भन्छ होइन? अनि त्यो व्यक्ति त म छक्क पर्छु कि छक्कै पर्छु। जब त्यो व्यक्ति खाना खान बस्छ, खाना खान बस्दाखेरि त्यसले घाँस कसरी मुखमा हाल्छ होला? किनकि ऊ जुन ठाउँमा बसिरहेको छ त्यो ठाउँ भत्किरहेको छ, बिग्रिरहेको छ, प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि त्यहाँ कुनै एउटा व्यक्तिको त्यहाँ चाहिँ कुनै त्यहाँ सहयोग छैन, कुनै पनि एउटा व्यक्तिको कारणले त्यो भइरहेको छैन, हर्कजीको त्यो कारणले भइरहेको छैन, प्राकृतिक प्रकोपको कारणले भइरहेको छ। त्यस्तो त्यो ठाउँ भत्केको बिग्रेको हुँदा हुँदै पनि तपाईँ विरोधी साथीहरू जब खाना खान बस्नुहुन्छ, तपाईँहरू कसरी खाना खान सक्नुहुन्छ? त्यो अन्नले तपाईँलाई के भन्छ होला? तपाईँहरूको मनमा त्यस्तो कुरा आउँदैन? अनि अब आगामी दिनमा जब दसैँ तिहारको बेलामा तपाईँ कहीँ जानुहुन्छ, आफ्नो निधार थाप्नुहुन्छ टिका लगाउनुको लागि, कसैको आशिष लिनुको लागि, त्यो आशिष दिनेले पनि तपाईँहरूलाई के आशिष दिनु? किनकि तपाईँ विरोधी साथीहरू प्राकृतिक प्रकोपको कारणले धरान बिग्रिँदा पनि त रमाउने खालको मान्छे हो।
अनि तपाईँलाई आशिष पनि के दिने हैन आफूभन्दा ठुला बडा मान्छेहरूले? र तपाईँहरूले आफ्नो मुनिका साना मान्छेलाई तिनीहरूको निधारमा टीका लगाइदिएर आशिष दिनुपर्दा के आशिष दिनुहुन्छ? तिमीहरू चाहिँ धरान बिग्रियो भत्कियो भने खुसी हुनु भने आशिष दिनुहुन्छ? त्यस्तो आशिष दिनुहुन्छ? अनि जसले पनि तपाईँको हातबाट निधारमा आफ्नो टिको थाप्छन्, आशिष माग्न आउँछन्, तिनीहरू बिचरा तिनीहरूको हालत कस्तो भएको हुन्छ होला? एउटा यस्तो व्यक्तिको हातबाट टीका लगाइँदैछ, एउटा यस्तो व्यक्तिको ऊबाट चाहिँ आशीर्वाद लिइँदैछ जसले चाहिँ धरान बिग्रेको, जो चाहिँ धरान बिग्रेको भत्किएको देख्न चाहन्छ, त्यसमा रमाउन चाहन्छ, खुसी हुन्छ, त्यसले प्रकृतिलाई पनि धन्यवाद दिन्छ। त्यस्तो व्यक्तिको हातबाट टीका लगाउनु, त्यस्तो व्यक्तिबाट आशीर्वाद लिनु कतिको राम्रो तपाईँहरूलाई महसुस गर्नुहुन्छ, कतिको राम्रो तपाईँहरू महसुस गर्नुहुन्छ, कतिको तपाईँको छाती गर्वले ठुलो हुन्छ हैन? एकपल्ट सोच्नुपर्ने बेला आएको छ हैन। कहीँ पनि म त छक्कै पर्छु कि त्यस्ता व्यक्तिहरूले चाहिँ आशिष लिँदा पनि के आशिष लिन्छन्, दिँदा पनि के आशिष दिन्छन्, ती व्यक्तिहरू कसरी रमाउन सक्छन् जबकि धरान दुखिरहेको छ। धरानमा यतिखेर चाहिँ प्राकृतिक प्रकोपले गर्दाखेरि यतै क्षति उतै क्षति पुगिरहेको छ, सडकमा पहिरो गइरहेको छ, सडकमा बाधा अवरोध पुगिरहेको छ, त्यो पार्कहरू भत्किरहेको छ, अनि चाहिँ मान्छेहरूको चाहिँ घरहरू अहिले बगौला कि तैले बगौला भइरहेको छ। त्यो सबै कुराको अपजस चाहिँ एउटै व्यक्ति हर्क साम्पाङजीलाई दिएर आफू उम्किने प्रयास गरिरहेको छ, आफू राम्रो भन्ने प्रयास गर्छ, आफू राम्रै हो भन्ने प्रमाणित गरिरहेको छ। त्यो व्यक्तिले जब आफूलाई ऐनामा हेर्छ त्यसको आत्माबाट के आवाज निस्किन्छ होला? मलाई जहाँसम्म लाग्छ ऐना हेर्दा जो देखियो उही हो देश बिगार्ने, त्यस्तो आवाज तपाईँहरूको मुखबाट आउँछ कि आउँदैन? तपाईँको मनबाट, तपाईँको आत्माबाट आउँछ कि आउँदैन विरोधी साथीहरू, होइन? अनि म त छक्क पर्छु। हेर्नुहोस्, अब ठिक होइन त्यो कुरा, ठिक होइन, त्यही पनि तपाईँले चाहिँ प्राकृतिक प्रकोपलाई हर्कजीको कारणले गरेको, उहाँको कारणले गर्दा बिग्रेको भन्ने आरोप लगाउनु भयो, आक्षेप लगाउनु भयो, खुसी व्यक्त गर्नुभयो, प्रकृतिलाई पनि धन्यवाद दिने तपाईँहरू चाहिँ भ्याउनु भयो कि। म छक्क पर्छु, छक्क पर्छु, छक्क पर्छु। तपाईँहरू कसरी चाहिँ आफ्नो घरभित्र पस्नुहुन्छ, आफ्नो आमा बुवासँग चाहिँ नजर मिलाउनुहुन्छ, आँखा मिलाउनुहुन्छ, आफ्नो छोराछोरीलाई तपाईँले कुन नजरले हेर्नुहुन्छ, तपाईँको शिर ठाडो कसरी हुन सक्छ? म छक्कै पर्छु। अनि तपाईँका साथीभाइहरूले, तपाईँका छोराछोरीहरूले, नाता गोताकाले जब तपाईँहरूलाई हेर्छन् कुन नजरले हेर्छन् होला? उनीहरूको नजरमा तपाईँको लागि के इज्जत हुन्छ होला? छक्क पर्दैछु है। कृपया त्यस्तो नगर्नुहोस्। धरान दुख्नुको मतलब सम्पूर्ण धरान दुख्नु हो कि त्यसमा के विरोधी, के समर्थक, के विरोधी, सबैको मन दुख्नुपर्छ। र यहाँ चाहिँ फेरि एकदम नै छोड्नै नपर्ने कुरा, हेर्नै पर्ने कुरा, बुझ्नै पर्ने कुरा के छ भने एउटा सरकार प्रमुख भएर हर्कजीले यो आपत परेको बेला के गर्नुभयो त भन्दाखेरि तुरुन्तै जानुभयो, श्रमदानमा खटिनुभयो, आह्वान गर्नुभयो, आफू पनि जानुभयो। पहिला पहिला शनिबार मात्रै श्रमदान हुन्थ्यो भने यो त प्रत्येक दिन श्रमदान हुन्छ, प्रत्येक दिन हुन्छ। बिहान बोट बिरुवा रोप्ने काम पनि हुन्छ, त्यहाँ नरिवलका बोटहरू पनि त्यहाँ थपिन थाले, केराहरू पनि रोप्छु भनेर भन्दै हुन्छ। मैले देखेको छु बाँदरहरू त्यो श्रमसंस्कृति पार्कमा त्यहाँ आएको छ, अम्बा खाएको मैले देखेको छु होइन। अनि त्यहाँ निरन्तर काम भएछ। हर्कजी बिहानै पनि खटिनु भएको छ, दिउँसो कार्यकक्षमा पनि जानुभएको छ, कार्यालयको काम पनि भइरहेकै छ र दिउँसो फेरि अलग्गै श्रमदान पनि गर्दै हुनुहुन्छ। त्यो चिल्ड्रेन पार्क पहिलाभन्दा झन् राम्रो हुने त्यहाँ प्रष्ट त्यहाँ देखिएको छ। त्यही क्रममा खोला नालालाई ठाउँ ठाउँमा त्यहाँ छेकबार गर्ने काम पनि भइरहेकै छ। त्यस्तो राम्रो काम भइरहेको छ। त्यो काम तपाईँहरूले देख्नु भएन, बाटो सफा गरिएको काम देख्नु भएन, चिल्ड्रेन पार्कलाई तुरुन्तै 12-15 दिनभित्रमै जस्ताको तस्तै ल्याउने अभियान चलाएको देख्नु भएन, बोट बिरुवा रोपेको देख्नु भएन, नयाँ नयाँ बोट बिरुवा नरिवलको रुख जुन नेपालमा पाइएन इन्डियादेखि मगाइयो, भारतदेखि मगाइयो, त्यो पनि मेयरको कोषबाट पैसा खर्च गरेर त्यो काम हुँदैछ। अनि उहाँले जेसिबी किन्ने कुरा पनि गर्दै हुनुहुन्छ, पक्कै पनि उहाँले अर्को एउटा जेसिबी थप्नुहुन्छ, किनभने त्यो जुन पानी त्यहाँ आयो, खोलाको पानी यता र उता गयो, अनि त्यो पानीले घरहरू भत्काउने देखियो। एउटा मात्रै जेसिबीले त्यहाँ पुगेन, अब अर्को पनि त्यहाँ चाहियो। त्यो उहाँले तुरुन्तै महसुस गर्नुभयो, हर्कजीले तुरुन्तै महसुस गर्नुभयो होइन। अनि त्यसमा उहाँ लाग्नुभएको छ। विरोधी साथीहरूले त्यो देख्नु भएको छैन, त्यो बुझ्ने प्रयास गर्नुभएको छैन, त्यो कुरा बजारमा ल्याउनु भएको छैन हगि। तर चाहिँ प्राकृतिक प्रकोपले भत्किएको धरान, कतिपय जुन त्यहाँ घरहरू भत्किए, भत्किने क्रममा छन्, त्यो भत्किने खोजे, बाटोहरू त्यही अवरोध भयो, त्यस कुरामा उहाँहरूले खुसी व्यक्त गर्नुभयो कि छक्क पर्छु कि म, खुसी व्यक्त गर्नुहुन्छ, राम्रो कुरा होइन। हेर्नुहोस्, मलाई त ठिक लागेन, त्यही भएर मैले आज एउटा भिडियो बनाएको हो। मैले यति भन्न चाहेँ। बोल्दा बोल्दै यो हेर्दाखेरि अलिकति आँखामा आँसु आए जस्तो पनि भएको छ। जे होस्, तपाईँले ठिक गर्नुभएको छैन। हवस् त, मलाई यति भन्न मन लाग्यो। यो भिडियो विशेष गरी ती विरोध गर्ने साथीहरूको लागि जसले चाहिँ प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि भएको क्षतिलाई हर्कजीको कारणले क्षति भएको भन्ने मान्नुभएको छ। तपाईँहरू धेरै नै गलत सोच्दै हुनुहुन्छ, गलत कुरा हो। हामी पनि यहाँबाट एउटा एउटा घटनाहरू हेरिरहेका छौँ, पढिरहेका छौँ, त्यस्तो केही पनि छैन।